च्यानल टिभी ब्लग्समा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ धरानमा चाहिँ यस्तो गर्मी छ है, 3 दिन भइसक्यो पानी पनि परेको छैन कि। अनि भर्खर नुहाएर आयो भने सल्की फेरि पसिना बग्न थाल्छ होइन। अनि क्रिम लायो भने त अब छोडिदिनुहोस् होइन। यी मैले अहिले भर्खर यहाँनिर सनब्लक लाएर आएको, यहाँनिर सबै पसिनै पसिना भइसकेको छु। अनि कालो पनि देखिने कि अब घरबाट बाहिर त निस्केको हुँदैन कि, तर त्यही पनि चाहिँ डढिने कि खै के भएको होइन। अनि अब यहाँ त शीतलै छ नि, अब म घरबाट बाहिर निस्किँदिनँ है, त्यही पनि पुरा डढिन्छ क्या स्किन। अब सनब्लक लाए पनि जे गरे पनि होइन, अब त त्यही पनि ठिकै छ। अब यो 1-2 महिना गाह्रो हुने हो। आज चाहिँ मेरो किचनमा चाहिँ मेरो आज धेरै दिन पछिको गेस्ट हुनुहुन्छ यहाँ। हेलो, के बनाउँदै होइसिन्छ बुढा?
बिरयानी, चिकन बिरयानी।
ल, आज चाहिँ बुढाले चिकन बिरयानी बनाउँदै होइसिन्छ होइन, मेरो रिक्वेस्टमा होइन। यहाँ लाइट पुगेन भनेर चाहिँ त्यहाँ लाइट पनि जोडिसकेको छ। अनि लाइट चाहिँ अलि मुखैमा पर्दो रहेछ कि, मतलब यहाँनिर उज्यालो आउँदो रहेछ। यत्रो प्याज किन?
बिरयानीमा चाहिन्छ त्यही भएर।
ए, त्यो फ्राई गर्नलाई, रातो बनाएर निकाल्नलाई हो? ए ल, पहिला चाहिँ यहाँनिर फ्राई गरेर निकाल्न पर्छ अरे यो प्याज। प्रोसेसिङ त हजुरहरूलाई थाहा छँदैछ होला, त्यही पनि फिफाले चाहिँ कसरी पकाइसिन्छ बिरयानी भनेर मैले देखाएको मात्रै हो होइन। चाहिँ मैले फिफालाई यहाँ सबै रेडी गरिदिएको छु। अनि फेरि सबै कुरा रेडी गरिदिनुपर्छ कि फेरि बोलाइसिन्छ। अनि यहाँ छ चिकन, यहाँ मरमसला, अनि यहाँ चाहिँ इम्ली, दही, यहाँनिर सबै कुरा छ। अनि अब चाहिँ यहाँनिर मैले चाहिँ धनियाँ पनि रेडी गरिदिनु लागेको छु। अनि प्याज चाहिँ यतिको भएको छ, अझै रातो हुनै बाँकी छ होइन। अब के ल्याइदिनु रे हजुरलाई? पुदिना होइन? ल, म गएँ बजारमा। बजार भनेको छु कि गल्ती, बजार भनेको छु गल्तीले, म बारीमा जान लागेको छु पुदिना लिनलाई। बारीमा पनि म आइपुगेँ होइन। यहाँ चाहिँ मैले थोरै गँदे पनि रोपेको छु, अस्ति नै पनि देखाएको थिएँ मैले, तर मेरो यतिको भएको छ। एक छाक टिपेर खाइसकेँ, फिफा खाइसिन्न, मन पर्दैन, गनाउँछ भन्छिन्छ, अनि मलाई मात्रै पुगिहाल्छ। अनि यहाँनिर मेरो पुदिना पनि छ। अनि अहिले चाहिँ म चाहिँ यही पुदिना लिन आएको छु। धेरै चाहिँदैन भन्छ त, यो त जति टिप्यो त्यति नै फैलिन्छ क्या, अनि त्यही भएर। अनि यहाँ बारीमा चाहिँ कस्तो मजाले गट्टा पनि लागेको छ। अब बाँदरले खाइदिएन भने मात्रै हो। यतिको भएको छ होइन। एक छाक फर्सीको मुन्टा चाहिँ खाइसकेको छौँ हामीले। ए, यहाँनिर गट्टा यतिको भएको छ। यहाँनिर टमाटर पनि छ दुई चारवटा। बाँदरले खाइदिएन भने चाहिँ अलिअलि हुन्छ होइन, तर बाँदरले देख्यो भने चाहिँ गयो। यहाँ पनि छ गट्टा, गट्टा मजाले लागेको छ। अब हेरौँ, अड्डिएको छ होइन। पातहरू चाहिँ एकदमै सुकेर गयो कि के भएको कुनि, पानी पनि परिराखेको नै छ, लगाइराखेको छौँ, खै के भएको के भएको। ल, अब चाहिँ प्याज चाहिँ यतिको भयो। अब यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ होइन। अब यसको चाहिँ कति बेला काम आउँछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई एकछिनपछि देखाउँछु। मैले चाहिँ यहाँनिर काँचो आँप पनि किनेर ल्याएको छु होइन। यसको चाहिँ खटिमिठी बनाउँछु भनेर, धेरै नै ल्याउँछु भनी ठानेको थिएँ, तर सामान एकदमै धेरै भएको भएर चाहिँ मैले ल्याइनँ कि, अलि यति मात्रै ल्याउँछु। अब नेक्स्ट टाइम चाहिँ जाँदाखेरि, अब अहिले त सिजन पनि छ होइन, अनि लिएर आउँछु। अनि मजाले एक भाँडा खटिमिठी बनाएर राख्छु। बाबालाई पनि एकदमै मनपर्छ क्या यो आँपको खटिमिठी। अनि म चाहिँ सक्खर हालेर बनाउँछु। गुलियो त गुलियो नै हुन्छ, सक्खर हाले पनि चिनी हाले पनि अब ठिकै छ, त्यही पनि अब चिनी खानुभन्दा अब सक्खर खानु अलिकति बेटर हो भनेर चाहिँ मैले चाहिँ अनि त्यसैमा बनाउँछु भन्ने सोचेको छु। हाम्रो यतातिर चाहिँ के केही सुकाउन पनि मिल्दैन कि बाँदरले गर्दाखेरि होइन। अब यो खोर्सानी चाहिँ खाँदैन नि त, अब पिरो हुन्छ त्यसलाई भनेर चाहिँ म माथि सुकाउन गइरहेको छु। अब सुकाउन त मिल्छ होइन, तर कस्तो छ भने कुरेर बस्नुपर्छ कि। अनि अब साध्यै छैन कुरेर बस्नलाई होइन, अब कति बेला आउँछ थाहै हुँदैन भनेर आउँदैन, के गर्नु। अनि मैले चाहिँ आज सुकाउन लागेको छु कि। अब यो त अब विध्वंस गरिदिए मात्रै हो, नत्र भने चाहिँ खाना चाहिँ खाँदैन। मेरो चाहिँ आज यहाँनिर लुगा धुने प्रोग्राम छ, अनि सबै बिहानै भिजाएर आइसकेको छु। अनि यो चाहिँ अब डेली युजको लुगाहरू हो, त्यति खासै चाहिँ फोहोर हुँदैन होइन। अनि अब चाहिँ फेरि सजिलो छ क्या लुगा धुनलाई, धारा छ यहाँ होइन। अनि यहाँबाट मजाले पानी आउँछ, अनि मजाले लुगा धुने हो, बस्ने हो। चिकन त के हो, खाउँ खाउँ गर्दै अहिले खाउँ खाउँ लाग्यो जस्तो भएछ। यहाँ चाहिँ चिकन पाक्दैछ। यहाँ चाहिँ चिकन रेडी भइसक्यो होइन। कुकरमा चाहिँ राइस बसालेको छु। अनि यो चाहिँ एकदम पुरा कुक चाहिँ हुनु पर्दैन, अलिअलि चुरो मरेको मात्रै हुनुपर्छ। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी नछोपिकन बसालेको हामीले। ल अब चाहिँ चामल चाहिँ यतिको भएर हामीले निकालिसकेको छौँ। अब चाहिँ अगाडिको प्रोसेसिङ हुँदैछ।
एक पिस चाहिँ तल हाल्नु के अरे।
अँ हुन्छ।
झोल सकेसम्म त्यसैमा खनाउनु पऱ्यो भने।
एक लेयर चाहिँ चिकन राख्ने, अनि त्यसपछि चाहिँ माथिबाट चामल, अघि बोइल गरेको चामल राखिदिने। अनि त्यसमाथिबाट चाहिँ एक लेयर चाहिँ फेरि त्यो अघि भुटेको हामीले प्याज थियो नि, त्यो चाहिँ यसरी राखिदिने। अनि फेरि त्यो अघिको पुदिना र धनियाँ होइन, त्यो चाहिँ राखिदिने। अनि फेरि एक लेयर चिकन हाल्ने होला नि। अनि फेरि एक लेयर चाहिँ माथिबाट चिकन राखिदिने, बाँकी रहेको अब कति छ होइन। अब यो सबै चिकन चाहिँ बाँकी रहेको यहाँ राखिदिइसकेपछि अब यो बाँकी रहेको चामल चाहिँ त्यसैमा राखिदिने। यसमा चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ यो घिउले पनि गर्छ होइन। मेरो चाहिँ घिउ सकिन लागेछ, फेरि बनाउनु पर्ने भएछ बेला। अब यति मात्रै छ, आजलाई पुग्छ। माथिबाट चाहिँ यसरी घिउ राखिदिनु पर्ने हुन्छ एक चम्चा। मेरो चाहिँ फेरि यति नराम्रो बानी छ, अब राम्रो भन्नु कि नराम्रो भन्नु है, यहाँ पाक्दैछ, यहाँ मलाई चाहिँ पुसपास गरिहाल्नुपर्छ के, एउटा यसो तुरुक्क लागेको देख्यो भने पनि पुस्नु परिहाल्छ। यहाँ सफा गरेर टिलिक्कै पाक्नुपर्छ। यहाँ हुँदैछ, अब फेरि पनि त चुइन सक्छ है, फेरि चुयो भने पनि फेरि गर्छु के, त्यस्तो बानी छ। कसको त्यस्तो बानी छ कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यहाँनिर बिरयानी चाहिँ पाक्दैछ। यसलाई चाहिँ सानो आँचमा पकाउनु पर्ने हुन्छ, किनभने ठुलो आँचमा भयो भने फेरि अब डढ्ने हुन्छ सम्भावना होइन। त्यसले गर्दाखेरि चाहिँ सानो आँच बनाएर मजाले पकाउनु पर्ने हुन्छ। यसमा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। अनि हाम्रो चाहिँ बिरयानी चाहिँ अब अलमोस्ट रेडी भइसकेको छ होइन। अनि त्यसको लागि चाहिँ अब के खाने साइडमा भन्दाखेरि चाहिँ अब अरू तरकारी खाने कुरा आउँदैन नि त होइन। अनि मैले चाहिँ यहाँनिर रायता बनाएको छु। बिरयानीमा चाहिँ रायता चाहिँ एकदमै सुट गर्छ अरे कि। अब हजुरहरूले गोलभेडाको अचारहरूसँग बनाएर पनि खान त मिल्छ होइन, चेसँग पनि, तर अब रायता चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ मैले रायता बनाएको छु। अनि यसको लागि चाहिँ दही, अनि त्यसपछि काँक्रोलाई कोरेर अनि जिराको धुलो अलिकति होइन मजाले हालेर, अनि अब हजुरहरूलाई पिरो खानु मनपर्छ भने अलिकति चिल्ली फ्लेक्सहरू अथवा जे हाले पनि हुन्छ। मैले चाहिँ अनि अलिकति चिल्ली फ्लेक्स र अनि रातो त्यो कश्मिरी मिर्च हालेर रेडी गरेको छु। ल अब चाहिँ बिरयानी रेडी भयो। यो चाहिँ मैले फिपालाई लगिदिन लागेको छु। धेरै दिनपछि चाहिँ आज फिपाले बनाएको बिरयानी चाहिँ खान गइरहेको छौँ हामी। ल अब चाहिँ मेरो खाना आइसकेको छ यहाँ। यहाँनिर फिपा खाँदै होइसिन्छ होइन। लाइट एकदमै धेरै आएको छ। हामी चाहिँ सँगै छौँ है। वाउ, कस्तो मजाले पाकेको के है चिकन, यस्तो मजाले पाकेको छ। बिरयानी बनाइसिन्छ फिपाले, दामी। मुखमा पानी नै आइसक्यो। ल फर्स्ट बाइट, चियर्स। कस्तो राम्रो भएको के।
भयो। राइसासँग पनि कस्तो सुहाएको क्या है, मिठो। घिउको स्मेल पनि मजाले आइरहेछ। टेस्टी भएको छ साँच्चीकै, अरू बेलाको भन्दा आज चाहिँ एकदम मिठो भएको छ। अमिलो अमिलो के त्यो इम्लीको एकदम मिठो भएको छ।
ल गाइस, दाने दाने पे लिखा है खाने वाले का नाम भनेको जस्तो म चाहिँ यहाँ चाहिँ टुप्लुक्क आइपुगेँ होइन, अनएक्सपेक्टेड होइन।
खानेवालेको नाम।
अनि यहाँ लिएर बसिसकेको छु।
अनि हामी दुईजना दिदीभाइ चाहिँ खाँदैछौँ। अनि यो सिलसिलामा म एउटा कुरा पनि निकालिहाल्नु पऱ्यो के, कमेन्ट आएको।
मिठो बनाउनु भयो।
अनि के अरे अङ्कलले चाहिँ दिदीलाई माया गर्नुहुन्न कि क्या हो भनेर सोध्दै हुनुहुन्थ्यो। तैँले नि हेरेको थिइस् अस्तिको के त्यो फिफी?
खै केमा आएको? ए होइन नि, यस्तो नि, अब म भनेको त्यस्तो जो मान्छेले एकदम त्यो गर्छ नि होइन, हामी भनेको दिदी र म भनेको नि मुखफटवाला छौँ क्या होइन, जसले जे भने पनि चित्त चाहिँ नदुखाउने होइन,
हो, मनमा जे आयो त्यही पचाक्क भनिदिने, सिद्धियो, पाप चाहिँ हुँदैन।
तर मनमा पाप चाहिँ हुँदैन होइन।
अनि अब जिस्क्यो भन्ने बित्तिकै माया नगरेको भन्ने हुँदैन नि त।
अनि त्यो डराइ डराइको रिलेसन के गर्नु होइन, यसलाई यो भन्दाखेरि चित्त दुख्छ कि ऊ भन्छ कि, हामी त फाङफुङ।
त्यही त, कामै छैन डराइ डराइको। हो, हामी जतिको माया त कसैको पनि छैन होला अब, तर हामी त्यस्तो खाले भने ए माया भन्ने बित्तिकै ए चेपारो घस्ने होइन, तँलाई म माया गर्छु यस्तो भन्ने खाले हुँदैन हाम्रो, त्यो व्यवहारले झल्किन्छ के। भिनाजुलाई बिरयानी बनाउनु लगाएको क्या आज।
मिठो बनाउनु भएछ।
स्वादिलो भएको छ है। तर के मलाई एउटा कुरा चाहिँ ऊ भयो क्या, दाने दाने पर लिखा है खाने वाले का नाम भनेको त ठ्याक्कै हो रहेछ हौ।
त्यही त लेख्दो रहेछ।
अब मैले आश पनि गरेको थिइनँ, ऊ पनि गरेको थिइनँ कि तिमीहरू आउँछ भनेर। अब तल कोठा हेर्न आउँछ नि त मान्छे, त्यही भएर पहिला सोध्छु कि को हो भनेर, अनि त्यही अनुसार हुन्छ।
त्यही त म बेल अन गरेर लुकेको क्या।
अनि तिमीहरू आएको भनेर अनि मैले यसोहरू हो भन्दै गएको थिएँ है, नभए बोल्छन् नि त।
अलिक सेलाएपछि साह्रो साह्रो हुँदो रहेछ है।
ठिकै छ,
टेस्ट त मिठै भएको छ है।
बिरयानी यस्तै हुन्छ, बिरयानी यस्तै हुन्छ।
स्वाद त मिठो भएन। मलाई चाहिँ बिरयानी रायतासँग खानु मन लाग्दैन हौ फेरि।
ए हो, उयो अचार छ नि त,
मलाई पनि मन पर्दैन।
अचारसँग ए यो रायतासँग एकदम मिठो हुन्छ।
यत्तिकै भइरहेछ, यत्तिकै मिठो भइरहेछ।
पानी दिए के छ? पानी चाहिन्छ?
अलिकति
फेरि बिरयानीमा गिलो राख्नुहुन्न नि त, यस्तै हो। धेरै दिनपछि भान्सामा छिरे पनि मिठो बनाइन्छ।
भिनाजुको अब यो भिनाजु राम्रो कुक हो नि, थाहा छ।
अल्छी गरिसिन्छ र मात्रै हो, नभए एकदम राम्रो कुक हो। ल अब हामी चाहिँ इन्जोय गरौँ होइन,